यो नेपालमा के के हुन्छ, राजाले समेत न्याय नपाएको देशमा अरूले के न्याय पाउँछ भने जस्तो अहिलेको शक्तिशाली गृहमन्त्री सुदन गुरुङ समेत अन्यायमा परे, सुदन गुरुङ समेत ठगिए। जुन किसिमले अहिले पोखरा फेवातालको जग्गा प्रकरण अहिले आइराखेको छ, सुदन गुरुङको फेवातालमा 20 रोपनी जग्गा रहेछ भन्ने कुराले हिजो निकै बजार तातेको थियो। तर सुदन गुरुङको स्पष्टीकरण आयो, त्यो जग्गा लिजमा लिएको रे वाटरफल बनाउनको लागि भनेर। तर त्यो फेवातालको मापदण्डभित्र पर्ने कुरो सुदन गुरुङले थाहा पाएपछि तत्काल काम रोकेको रे, 2 लाख कति लाख दिएर यो 8-10 वर्षसम्म टङ्गाइदिएको रे। अब सुदन गुरुङ आफै गृहमन्त्री हुनुहुन्छ, त्यो जग्गा धनी विरुद्ध कानुनी उपचारमा जाने रे गृहमन्त्री सुदन गुरुङ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
यो चाहिँ नि मतलब के भने सुदन गुरुङले एउटा वकिल कहाँ गएर चाहिँ सल्लाह लिएर मात्र यो बोलिदिए भए बेस हुन्थ्यो है। अब आफै बोक्सी आफै झाँक्री भने जस्तो आफै गृहमन्त्री भइहाल्यो नि त, पुलिसलाई पठायो त्यो
अनुसन्धान गरिहाल्छ पुलिसले,
होइन अनुसन्धान गरी त्यसलाई ल्याएर समातेर चाहिँ नि ठोक्नु, त्यो 20 रोपनी जग्गा चाहिँ नि किन लिजमा चाहिँ राजीनामा गरेर लिए भइहाल्यो नि।
झुक्क्याएर दिए रे क्या सुदन गुरुङलाई।
झुक्क्याएर यिनले गरेछन्, नचाहिने कुरो गर्नुहुन्छ, यिनले झुक्क्याए।
कसले कसले झुक्क्याएको? सुदन गुरुङले? कसलाई झुक्का?
त्यो जग्गावालालाई, जग्गावालाले बोल्दै थिए हिजो, मलाई 4 वर्ष 5 वर्ष अगाडि ल्याएर 2 लाख रुपियाँ दिए होइन, लिजमा लिए 10 वर्षको लागि, तर त्यसपछि आउन नै आएनन्, मलाई चाहिँ मतलब के भने काम गर्न नि दिएनन्, खेती गर्न नि दिएनन्, र 2 लाख रुपियाँ दिएर पछि आउँदै आएनन्, त्यस कारणले अब म पो ठगिएँ भनेर भनिरहेको छ त उसले।
जनतालाई झुक्का? कसरी? दुवै ठगिया। सुदन गुरुङ भन्छ म ठगिए, जग्गा धनी भन्छ म ठगिए।
अब हामीले हेर्दा त मतलब के भने जग्गा धनी ठगिया देखियो,
जग्गा धनीले ढाँटेर दिएर नि त सुदन गुरुङलाई। त्यो फेवातालको मापदण्डभित्रमा पर्ने 65 मिटर भित्रमा पर्ने जग्गालाई किन दिए त अर्कालाई लिजमा?
कसरी ढाँट्छ, कसरी ढाँट्छ होइन, त्यो उनले किन ढाँट्न पर्ने? लाल पूर्जा भएको मान्छेले अथवा आफूले कब्जा गरेको ठाउँको हेरेर चाहिँ लिन सक्दैन?
अहिले नगरपालिकाबाट त त्यो अवैध सम्पत्ति अवैध क्षेत्रमा भनिदियो।
ठिक छ त, अवैध क्षेत्र रहेछ। अब त्यो त मतलब के भन्नु, कर्ण साकीको जस्तोको चाहिँ मतलब के होटलको चाहिँ पार्ट त गयो, स्विमिङ पुल उहाँ भत्काउँदै थिएँ हिजो देखाएको थिएँ मैले।
हो,
अनि यो चाहिँ नि सुदन गुरुङको केटाकेटी कुरा हो, मान्छे केटाकेटी रहेछन्।
केटाकेटी कुरा हो। कानुनी उपचार खोज्ने भन्नुको अर्थ के?
ल भइहाल्छ, खोज्नु न त, हामी पनि
त्यसको अर्थ के अदालतमा मुद्दा हाल्ने भन्ने खोज्ने? अब हो।
अब उनीसँग त पुलिस छ भाइ, एसपीलाई एकचोटि फोन गर्दैदेखि एसपीले त्यो मान्छेलाई समातेर ल्याएर चाहिँ नि त्यो 2 लाख रुपियाँ दिलाइन्छ कि त्यही 2 लाख रुपियाँ खोज्या होला। अनि उसको चाहिँ 5 वर्ष 7 वर्षको चाहिँ लिज, त्यही त 7-8 वर्षको लिजको पैसा दिनु पर्दैन यिनलाई।
8 वर्ष भयो रे। अवैध सम्पत्तिको पनि कसले लिज तिर्ने?
अवैध कस्तो अवैध हुन्छ, आफूले बुझेर 2 लाख रुपियाँ दिनु पर्दैन, सबै कुरो कागजपत्र हेरेर।
फेवातालको मापदण्डभित्रमा पर्ने।
अर्काले झुक्क्याउने, अर्काले मतलब के भने घरको चाहिँ नि मतलब के काम गर्न नदिने जमिनको, अनि उल्टो म ठगिएँ भन्दाखेरि त्यो त सबै यो लाटो सबै नेपाली लाटा छन् र।
अहिले मान्छेले भन्दैछ भाडा तिर्नु, जग्गाको भाडा तिर्नुपर्छ भनेर डोजर लगाइदिए गृह पावरमा भए बेला भन्दैछन्। त्यस्तो हो?
होइन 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 होइन, त्यो होइन।
आफ्नै जग्गामा पनि डोजर चलाउन अनुमति दियो, आदेश दियो भनेर त सुदन गुरुङको त हाई भएको थियो त हिजो त्यो त।
हिजो हाई हो, उसको लाल पूर्जा होला, उसैको जमिन रहेछ भनेर भन्ठानेको थिएँ। अब यहाँ कुरो उल्टेर के हो भनेदेखि उनको जमिन होइन रहेछ, उनले लिजमा लिएको रहेछ, त्यो भाडा नतिरेर यिनले छोडिराखेको रहेछ, त्यो मान्छेलाई धोका भएको रहेछ।
2 लाख तिरेर 8-10 वर्ष सुदन गुरुङले आफ्नै जसरी चाहिँ राखे त्यो जग्गालाई।
राखे, त्यो त उसलाई धोका भयो नि त, ठगी त को भयो भने सुदन देखियो।
सुदनले चाहिँ ठगेको देखियो होइन त?
अहिले यस्तो कुराले सुदनले ठगेको देखियो।
दुइटैको विचार आइसक्यो। यो जग्गा धनीले चाहिँ सुदनजी तपाईँ पावरमा हुनुहुन्छ, मलाई कि भाडा दिनुहोस् कि त्यो हाम्रो कन्ट्र्याक्ट च्यातौँ भनेर भनेको रहेछ त्यो जग्गा धनीले। अहिले यो कुरा छताछुल्ल भइसकेपछि सुदन गुरुङले मलाई ठगेको, त्यस कारणले मैले पनि ठगिदिएँ भन्ने किसिमको एउटा अभिव्यक्ति।
ल ठिक, छोडिदिनुहोस्, यो केटाकेटी कुरा गरेर बेकार छ।
यो यही विषयमा अलिकति चर्को कुरा हुँदै जाँदाखेरिमा हर्क साम्पाङले पनि पत्रकार सम्मेलन राखेर तपाईँले स्पष्टीकरण दिनुपर्छ गृहमन्त्रीज्यू भनेर आज भनेका छन्।
ठिक छ, होइन हर्कले भने अब मैले पनि त भने नि, यो त ठगिन त मतलब हर्क सुदन ठगिएन, त्यो जग्गावाला ठगियो मेरो दृष्टिकोणले
दिनुपर्छ? हो, जग्गावाला चाहिँ ठगिएको। अब त केही न केही नि जग्गाले डोजर लगाइदिएको त्यो जग्गा कसैको न कसैको।
होइन, केही छैन नि त्यो जग्गा जसको होला होला, तर 2 लाख रुपियाँ फिर्ता गर्नु पऱ्यो समब्याज
सुदनले दिनुपर्ने उसलाई
सुदनले। त्यो 2 लाखको अतिरिक्त आजसम्मको चाहिँ भाडा दियो, जे छ 2 लाख होला, सालको 2 लाख होला, त्यो त दिनु पऱ्यो उसलाई।
आजसम्म 8 वर्षको महिनाको 2 लाखको दरले, सालको 2 लाखको दरले ब्याजसहित दिनु पर्यो, आजसम्मको दिनु पर्यो। यो कानुनी उपचारमा जाने हो भने कसले जित्ने हो यो केस?
यो कानुनी उपचारमा लेखत छ भनेदेखि उसले जित्छ,
यो कन्ट्र्याक्ट छ भने जग्गा धनीले जित्छ, सुदनले जित्दैन।
जग्गा धनीले जित्छ, जित्दैन।
अब गृहमन्त्री हुन्छ पावरमा अलिअलि जिते मात्रै पावर लाएर।
अब पुलिस लगाउँछ भने अब दुःख दिन्छ त्यसलाई, त्यति हो। छोडिदिनुहोस् यस्ता कुरा, यो कुरा गरेर साध्य छैन,
त्यही त। अब यसरी सरकारको कुरा एकपछि अर्को निर्णयहरू अलिकति विवादमा पर्दै गएका छन्। अस्ति भर्खरै समातिएको त्यो शङ्कर अग्रवाल पनि छुटेका अरे, रेखा शर्मा पनि छुटेका अरे। नम्बर पुर्याउनको लागि, सङ्ख्या पुर्याउनको लागि माछा समाति भनेर चाहिँ सबैलाई अहिले 100 200 300वटा कतिवटा गुन्डाहरूलाई पनि जेलमा हालिदिइसकेका छन्। तिनीहरूको सायद अपराध केस केही पनि छैन होला, 2-3 दिनमा अनुसन्धान गर्छ, छोडिदिन्छ, सबै छोडिन्छ।
त्यो पनि छोडिदिन्छ।
अनि यो चर्चा हाई हाईको लागि मात्रै गरे जस्तो देखियो नि त अहिले त।
होइन, तरिकाले यिनीहरूले राज्य सत्ता सञ्चालन गर्नको लागि पूर्ण रूपमा कानुनमा लेखिएको कुराको आधारमा, संविधानमा लेखिएको आधारमा, आफ्नो काम कर्तव्य अधिकारको चाहिँ आधारमा काम अगाडि बढाउनुपर्छ। राति एउटा सपना देख्यो, बिहान उठ्यो, झ्वाम झुम गऱ्यो भने बिग्रिन्छ।
बिहान उठ्यो गुड मर्निङ लेख्यो, मुड चल्छ, एउटालाई पकडेर ल्याएर थुनिदियो, बेलुका छोडिदियो।
अनि एउटा पकडा त्यो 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 हाई हाई गर्नको लागि, वाइ वाइ गर्नको लागि चाहिँ काम गर्नु हुँदैन।
आज पनि एउटा गुड मर्निङ लेखेको थिएँ, अब को जाकिने हो थाहा छैन,
स्टन्टबाजी गर्नु त्यो राम्रो होइन।
मुड कोलाई चल्छ।
होइन, त्यो त मतलब के भने सिद्धिन्छ नि बाबा। केपी शर्मा ओलीको त्यत्रो अहमता, त्यत्रो चाहिँ पावर त गएर अहिले केपी शर्मा ओली बिचरा उहाँ हिरासतमा बसिरहेछन्, अनि यहाँ फुर्ती गरेर हुन्छ।
फेरि गृहमन्त्री र सुदन गुरुङ, गृहमन्त्री र प्रधानमन्त्री उस्तै उस्तै के ठ्याक्कै, सोच पनि, जोस पनि, युवा जोस, मुड पनि
अब फेरि यो थर्टिज भन्छ यसलाई के,
30 है, टिनेज भने जस्तो 13।
थर्टिज हो यिनीहरूको नाम, थर्टिज। थर्टिज भने न माथि चाहिँ पाको न तलको चाहिँ युवा।
अँ अँ अधबैसी भने चाहिँ यो हो।
ऊ अर्ध वयस चाहिँ त 45लाई भन्छ होइन, तर यो थर्टिज यो अर्कै हो।
ए
यो थर्टिज त्यो टिन भन्छ नि, एकदम दिमागै नभएको जेन्जी बन्ने, के बन्ने, झर्किने, बाउ आमासँग झर्किने, साथीभाइसँग झर्किने, टिन भयो त्यो।
अँ अँ हो,
के गरौँ कसो गरौँ, भर्खरै चल्ला चाहिँ नि फुलबाट चाहिँ निस्किया चल्ला जस्तो संसार देख्यो हो, अग्लो पनि छ, ऊ पहिले सानो थियो, टिन भएपछि अग्लो पनि भयो, बाउ जत्रो आमा जत्रो छ, बुद्धि छैन।
अलि ठुलो पनि भएको छ, बल पनि आएको छ। अँ
अनि टिनेज भनेपछि तपाईँको संसारको चाहिँ नि मतलब के हो भने चाहे जुन चाहिँ कालोको भए पनि, गोरेको भए पनि, अङ्ग्रेजको भए पनि, चाइनिजको भए पनि, त्यो टिनेज भने त्यस्तै हुन्छ, मतमत्य के तुक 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 गरेर हिँड्ने खालका हुन्छन्।
अँ अँ हो, अँ
त्यस्तै यो थर्टिज हो के।
अँ
थर्टिज भनेको अब अहिले प्रधानमन्त्री पनि थर्टिजमै छन्, गृहमन्त्री पनि थर्टिजै छन्, अरू पनि लगभग 40मा पनि थर्टिजमै छन् धेरै भनौँ न।
गृहमन्त्री पनि 13मै छन्, धेरै धेरै छन्, 10 जनाभन्दा बढी मन्त्री 30मै छन्।
अब यिनीहरू परिपक्व चाहिँ नि हुँदैनन् कि। ठिक छ, नहोस्, राम्रो परिपक्व हुन्, हाम्रो शुभकामना छ, गरून्, तर नचाहिने कुरो गरेर जनता सबै मूर्ख बेकुफ चाहिँ छैन। अहिले जुन चाहिँ नि सुदनले चाहिँ नि जो कुरो निकाले नि, म चाहिँ नि ठगिएँ भने उनले ठग्या रहेछ, उनी ठग्या होइन। ल प्रष्ट रूपमा बताइदिएँ मैले।
त्यही त, अब सरकारको एकपछि अर्को निर्णय विवादमा पर्दै गएको अवस्थामा हिजो मात्रै सरकारले एउटा निर्णय गर्यो। अब शनिबार र आइतबार स्कुलदेखि सरकारी कार्यालयदेखि हरेक कुराहरू बन्द गर्ने, बिदा दिने, 5 दिन, हप्तामा 5 दिन मात्रै वर्किङ डेज, अरू 2 दिन चाहिँ रेस्ट, छुट्टी। यो छुट्टी आइसकेपछि विद्यार्थीहरूमा त एक किसिमले खुसी हुने नै भइहाल्यो। 5 दिनभन्दा स्कुल जानु परेन, विद्यार्थीलाई त यो जति मजा केही भएन। टिनेजका विद्यार्थीहरूलाई त ओहो बालेन सरकार भने त यो पो हो त भन्ने खालको गजब लागेका छन्। सरकारी कर्मचारीहरूलाई नै सुती सुती घरमा 2 दिन बसी बसी तलब आउने भयो, क्या गजब भएको छ। धेरैले अब यसको आलोचना पनि गरिरहेका छन्, यो देश खतम सिद्ध्याउने खेल हो पनि भनिरहेका छन्। यो बालेन शाहले यो बिदा दिने विषयमा त मेयर हुनुभन्दा अगाडि पनि यो धारणा राखेका रहेछन्, 2 दिन त हप्तामा बिदा दिनै पर्छ भन्ने किसिमको ठ्याक्कै उहाँको सपना अहिले पुरा भएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
अब यो होमवर्क नगरिकन, यो एउटा जनमत नलिकन भनौँ, होमवर्क नगरिकन यसरी ठाडो आदेशद्वारा 2 दिन बिदा दिँदा देशलाई चाहिँ नि नोक्सान हुन्छ, नोक्सान हुन्छ, पछि रिभाइभ गर्नुपर्छ।
नोक्सान हुन्छ यो पेट्रोलियम पदार्थ बचाउनको लागि भनेको छ नि अहिले भन्नु
होइन, त्यो एकचोटि तपाईँहरू त केटाकेटी हुनुहुन्थ्यो होइन, धेरै अगाडिको कुरा हो। यो किसुनजी चाहिँ नि मतलब के प्राइम मिनिस्टर हुँदाखेरि त्यस्तै गरिकन पेट्रोलियम दाम चाहिँ तपाईँको चाहिँ त्यो 60-70 कति थियो लिटरको, त्यो 5-10 रुपियाँ बढ्यो है।
ए अँ
अनि त्यसपछि अब कसले के दिमागमा लगाइदिएको नि होइन, है यो चाहिँ मतलब पेट्रोल चाहिँ बन्द गर्न चाहिँ त घटाउनु त बिदा गरिदिनुपर्छ भनेर हिसाब देखाइदिएछन्। अनि अब यहाँ त अनेक किसिमका उपबुजुर्गहरू छन् नि, हेर्नुहोस् अब हप्ताको चाहिँ 40 दिन 42 घन्टा काम गरे पुग्छ। विश्वमा 42 घन्टा मात्रै काम गरिन्छ।
गरिन्छ।
हाम्रो पनि मतलब के भनेदेखि 6 7 42 होइन, 6 दिन काम गरेर 7 घन्टा काम गरायो भनेदेखि त 6 7 42, 42 घन्टाभन्दा बढ्दा 44 घन्टा नै हुनसक्छ। त्यस कारणले चाहिँ नि त्यहाँभन्दा बढी भयो भने शोषण पनि हुन्छ भनेर अनेक किसिमबाट बनाएर हाम्रो नेपालमा शनिबार र आइतबार बिदा दिने चलन चल्यो।
पहिला।
अनि मैले यसो हिसाब हेरेँ कि है, त तपाईँ जस्तो यङ थिएँ म पनि होइन, यो त बदमासीको नि हद भयो, राष्ट्रलाई ठाडै घाटा पर्ने काम गर्नु। अनि मैले हिसाब गर्दा त एक दिन बिदा हुँदा त्यो टाइममा 1 अरबभन्दा बढी नोक्सान हुँदो रहेछ एक दिन बिदा गर्दा।
देशलाई देशलाई।
अहिले त 3 अरब हुन्छ। एक दिन तपाईँले बिदा गर्नुभयो कुनै सनकमा चढेर या कोही मान्छे मरेर, कुनै एयरक्राफ्ट मतलब के भने के अरे एक्सिडेन्ट भएको भएर नि यहाँ दिएछ नि बिदाहरू।
हो,
त त्यसरी एक दिन बिदा दिएपछि अहिलेको त्यतिखेर 1 अरब रुपियाँ अहिले 3 अरब रुपियाँ नोक्सान हुन्छ, नोक्सान एकै दिनमा त्यति नोक्सान हुन्छ।
एकै दिनमा।
त अब त्यस्तो कुरो गर्दाखेरि अब होचपोचमा गर्छन्, के अरे मतलब के भने मेरो चाहिँ नि कार्यकर्ता फलानुजी हेलिकप्टर चढेर जानुभएको थियो, मेरो बिजनेस पार्टनर उहाँ चाहिँ नि मतलब के भने उसमा पर्नुभयो, के एक्सिडेन्टमा पर्नुभयो, राष्ट्रिय बिदा दिने भनेर घोषणा गरेको थियो नि त केपी शर्मा ओलीले है।
हो।
त त्यसैले त्यस्ता त्यस्ता कुरो गर्नु चाहिँ बेकारको कुरा हो कि
यो कुरा त तपाईँले सोचबोझ गरेर गर्नुपर्छ भन्नुभयो। बालेन शाहले यो कुराको सोचबोझ धेरै पहिलादेखि गरेका थिए। उहाँले यो मेयर हुनुभन्दा अगाडि आजभन्दा 4-5 वर्ष अगाडिको इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो, यो हप्तामा 2 दिन बिदा दिने भन्ने कुरा कहाँ हुन्छ, त्यो देशलाई घाटा लाग्छ भन्ने चाहिँ काम नगर्ने र काम नगरेर बस्नेहरूलाई मात्रै हो, काम गर्नेहरूको लागि 5 दिन नै पर्याप्त हुन्छ भनेर उहाँले भन्नुभएको छ कि। त्यस हिसाबले हेर्ने हो भने बालेन शाहमा यो कुराको पूर्व योजना थियो, तयारी थियो पहिले।
होइन। अब उहाँ होइन, पूर्व योजना थियो उहाँले अब आफ्नो पिरियडमा जे जे ताण्डव नृत्य गरे पनि हामीले सहनुपर्छ, हेर्नुपर्छ, केही छैन है।
यो बालेन युग हो, यो बालेन शासन हो,
अब त्यो नभनौँ, उहाँको चाहिँ नि सनकबाट चाहिँ नि मतलब देश चल्छ कि केही दिन त पछि केही वर्ष केही दिन भनौँ न, समय भने त्यही त हो नि, त्यो दिन पनि हुन्छ, हप्ता पनि हुन्छ, महिना पनि हुन्छ, वर्ष पनि हुन्छ, तर पछि फेरि रिभाइभ हुन्छ कि।
केही दिन कि केही वर्ष।
त्यस्तै सनक चाहिँ नि किन नहुनु, किन नहुनु, रिभाइभ नभए अर्को एउटा तरिका फेरि मतलब हुन्छ।
यो रिभाइभ हुन्छ, यो 2 दिन बिदा दिने निर्णय फिर्ता हुन्छ।
अब जस्तो के हुन्छ भने जम्मा टोटल 365 दिन सालको होइन त, वर्किङ डे कति त,
हो, अब हप्ताको 5 दिनको हिसाबले कति भयो र?
वर्किङ डे कति त, वर्किङ डे तपाईँको कमसेकम तपाईँको चाहिँ नि 365मा 250 दिन त काम गर्नु पऱ्यो नि। 100 दिन बिदा भयो भने 250 दिन काम गर्नु परेन, 100 दिन 250भन्दा बढी काम गर्नु, 300 दिन काम गर्नु पऱ्यो नि, होइन भने त वर्षै पुगेन नि। 365मा 290 300 दिन काम गरेन भने त त्यो वर्ष पाएन। अब त्यो 200मा काम गऱ्यो भने के हुन्छ, आधा वर्ष भयो होइन, अथवा 150 दिन अथवा 160 दिन 70 दिन काम भने आधा हुन्छ। त यसरी हिसाब गर्नुपर्छ कि। अब के हुन्छ भने ठिक छ, अमेरिकामा 2 दिन बिदा छ, ठिक छ, उनीहरूलाई सुहाएको छ, हिसाब मिलेको छ, उनीहरूले गरेका छन्। अब यो युरोपमा 2 दिन बिदा छ, उनीहरूको हिसाब छ, सुहाएको छ, राम्रो छ। तर चिनमा किन छैन त? चिनमा 2 दिन बिदा छैन, उहाँ त एकै दिन बिदा छ। त्यसैले उसले तरक्की गरेको छ। त त्यसैले बिदा दिँदाखेरि हिसाब गर्नुपर्छ कि जम्मा। अब एउटा कुरो, अब कर्मचारीहरू पनि कर्मचारी मतलब वर्कर हुन्, कुनै प्रिभिलेज दिएको व्यक्ति त होइन नि, वर्कर हुन्। त्यो को वर्कर भनेको देश बिल्ड गर्नको लागि, देश निर्माणको लागि जुटेका मान्छेहरू हुन् होइन।
हो।
त त्यो मान्छेले कति दिनुपर्छ त काम भन्ने कुराको हिसाब हुनु पऱ्यो पहिले। मैले अघि भने 365 दिनमा कति दिन वर्ष काम गर्ने भने, जस्तो अब अमेरिकाको कुरा लिउँ न, अब धेरै लामो सबै विदेशको कुरा गरेछ। अमेरिकामा तपाईँको 2 दिन बिदा हुन्छ, 365मा 52 दिन गयो, 52 दुना 104 दिन गयो।
हो।
हप्ताको त मतलब 52 हप्ता हुन्छ नि त, 2 दिन बिदा हुँदाखेरि 104 दिन बिदा भयो, ठिक छ।
हो, हो।
अब 104 दिन बिदा परेकोमा उनीहरूले म्याक्सिमम् बिदा कति लिन्छन् भने 110 दिन। इस्टरमा भन्नुहोस्, न्यु इयरमा भन्नुहोस्, अथवा क्रिस्चियन डे, त्यो मतलब के भने क्रिसमसलाई भन्नुहोस्, अनि thanks giving day भन्छन् उनीहरूको, अनि ह्याप्पी के भन्छन्, त्यस्तो कच्याककुचुक त्यो कल्चर नभएको ठाउँमा जबरजस्ती चाहिँ नि एक दुईवटा दिनहरू उनीहरूले बनाएको छ, अनि नेसनल डे भन्छ होइन।
क्रिसमस। हो, हो।
त यो गर्दाखेरि पनि टोटल तपाईँको चाहिँ 10 दिन जति हुन्छ, 10-12 दिन हुन्छ। अनि त्यो फेरि घुम्दै फिर्दै शनिबार आइतबार पर्दाखेरि 6 दिन सिवा उनीहरूको हुँदैन।
डिक्लेयर्ड बिदा 110 दिन एक्ज्याक्टली हुन्छ, 111 होला तर 12 हुँदैन कहिले कहीँ पनि। 365 दिनमा उनीहरूले 2 दिन बिदा दिएर कति काम लिन्छन् त भन्दाखेरि 255 45 दिनदेखि 50 दिनसम्म काम लिए त देखियो, 250 दिन काम लिए त उनीहरू माथि गइरहेछन्।
देखि देखि हो,
अब हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ नि यदि 2 दिन चाहिँ बिदा दियो भने 104 दिन बिदा हुन्छ, त्यो त सोझै सोझै बिदा भयो।
त्यो त सोझै बिदा भयो, बिचमा चाडपर्व,
अब त्यसपछि हेर्नुहोस् यहाँ त अब विविध विविध चाहिँ नि जातिपाती छ यहाँ, उभौली बिदा, उधौली बिदा, के अरे तपाईँको गुरु पूर्णिमा बिदा, के बिदा, नारी दिवस बिदा, हेर्नुहोस् होली बिदा, के बिदा,
दसैँ बिदा, होली, दसैँमा 10-15 दिन बिदा, तिहार,
दसैँमा तिहार बिदा, अनि जात्रा मात्राभित्र तपाईँको भोटो देखाउने जात्रासम्म बिदा, कहीँ दुनियाँमा घोडे जात्रामा बिदा हुन्छ, कहीँ गाई जात्रामा बिदा हुन्छ।
घोडे जात्रामा समेत बिदा हुन्छ।
हेर्नुहोस् यस्तो नचाहिने चाहिँ देश हुन्छ।
अब पृथ्वी जयन्ती भन्छ
ल ठिक छ, परम्परादेखि चलिआएको चाहिँ भोज भतेर खाने जात्रा गर्ने मान्छे भएको हुनाले हामीलाई ठिक छ, त्यो बिदा पनि हिसाब गर्दा कति कति जान्छ भने 60-65 दिन जान्छ होइन,
हो, भनेपछि 150 दिन जति बिदा टोटल, अझै बढी हुन्छ।
भन्दा बढी हुन्छ। अब त 104 दिन, 104 दिन यसै भइगयो।
104 त सोझै गयो।
अब त 50-60 दिन चाहिँ यसरी जान्छ। अब फेरि मोहम्मद बिदा अरे, अब हेर्नुहोस् नचाहिने काम कहाँ कहाँ मोहम्मद बिदा, अनि कोही अल्ली बिदा होला होइन, क्रिस्चियन बिदा होला, त्यस्तो बिदा पनि दिएर अनि चाहिँ त्यो देश चल्न सक्छ?
कहिलेकाहीँ सट्टा बिदा,
के त्यो बिदा अब आइमाईले चाहिँ वर्षौँ नै मतलब छोरछोरी पायो भने उनीहरूलाई फेरि
त्यो सुत्केरी बिदा, तिज बिदा,
सुत्केरी बिदा, फेरि श्रीमती चाहिँ नि सुत्केरी हुँदा लोग्नेलाई स्याहार सुसार गर्न बिदा, यस्ता बिदा दिनु हुँदैन।
3 दिन बिदा।
या त के भन्नु पऱ्यो भने कुनै पनि सांस्कृतिक बिदा बन्द है, एउटा क्यालेन्डर बनाउनु पऱ्यो। 110 दिनभन्दा बढी बिदा नहुने किसिमको क्यालेन्डर बनायो भने वेल एन्ड गुड, ठिक छ, स्वीकारेँ मैले।
नत्र भने चाहिँ
ल होइन भने यी बवाल बिदै बिदा दिने, अनि त्यहाँबाट चाहिँ मतलब के हो भने
सुती सुती तलब।
मैले भने नि एक दिन बिदाको 3 अर्ब रुपियाँ खर्च हुन्छ। तपाईँले बुद्धिमानीपूर्वक 10 दिन बिदा चाहिँ जोगाउने हो भने 30 अर्ब रुपियाँ बच्छ। 30 अर्ब हो भने त तपाईँको दुईवटा इन्डस्ट्री, चारवटा इन्डस्ट्री बनाउन सकिन्छ।
यो सल्लाह कसले दियो? जुन एउटा पेट्रोलको मूल्य बचाउनको लागि अहिले 10-15 रुपियाँ पेट्रोलमा बढिया छ, यो बचाउनको लागि भनेर बिदा दिने भनेर बहाना पायो एउटा, भनौँ न, न्यु के कारणले बिदा दिने त भन्दाखेरिमा
यो अब अब एउटा कुरो हेर्नुहोस्, अब अहिले सरकारको विरोध गर्दा सरकार विरोधी ठहर गर्छन् यिनीहरूले, लिस्टमा नाउँ राख्छ फलाना फलाना चाहिँ टार्गेटमा परिन्छ।
हो टार्गेटमा हुनुहुन्छ, फेरि टार्गेटमा परिन्छ।
टार्गेटमा परिने केही छैन, उनीहरू चाहिँ नि को चाहिँ नि मतलब के हो भने टाइमिङ र मेरो लाइफ त धेरै फरक छ नि। मेरो त तपाईँको चाहिँ अहिले 79 वर्ष भइसक्यो, यिनीहरूको पिरियड चाहिँ भर्खरै अहिले 7 दिन भएको छ, बढी से बढी यिनीहरूको पिरियड 5 वर्ष त हो नि, त्यहाँमा त बढी हुँदैन।
हो हो
त यही ती किसिमबाट यिनीहरूले विरोध गर्दै गयो भने फेरि यिनीहरूको आयु पनि 1.5-2 वर्ष बढीमा
यसरी बिदा दिनु त्यो अनलाइन सिस्टम भएको ठाउँमा ठिक हो, अटोमेटिक सिस्टमले काम गर्ने ठाउँमा ठिक हो।
होइन। उनीहरूले के डिक्लेयर गर्नु पऱ्यो भने बिदा दिनखेरि, बिदा त आजदेखि दिन थाल्यो उनीहरूले, त उनीहरूले के भने हामी सांस्कृतिक बिदा कटौती गर्छौँ है भन्यो भने गजेटमा निस्किसकेको छ बिदा,
दिन थाले हो।
अहिले गजेटमा निस्किसक्यो। मतलब के भने तिहार बिदा, तपाईँको चाहिँ ऊ बिदा, इस्टर बिदा, के बिदा, मोहम्मद बिदा होइन, उँभौली बिदा, उधौली बिदा, उधौली उधौली कतिवटा, तामाङको एउटा छ, शेर्पाको एउटा छ, टिबेटनको एउटा छ, गुरुङको एउटा छ, अनि कतिवटा,
गुरुङको एउटा छ, मगरको एउटा छ, माघे सौराती एउटा छ, साउने सौराती एउटा छ।
अनि अब माघी माघी भन्छ तपाईँको, माघे सङ्क्रान्तिको थारू रिझाउनु पर्छ भनेर माघी भनिदिन्छ।
हो
माघे सङ्क्रान्ति त सबैको हो नि, नेपाली मात्रको माघे सङ्क्रान्ति हो वास्तवमा,
हो,
तर के हो भने थारू रिझाउनु माघी भनिदिन्छ यिनीहरू। अब
यो बिदै बिदाको ठाउँमा जे होस् बढी भयो, अब यो भार बढी भयो, बिदाको भारले अब अर्थतन्त्र डुबाउने खेल हो यो।
बढी धेरै धेरै बढी भयो। अब मैले भने नि 110 दिनभन्दा बढी बिदा भयो भने घाटा जान्छ देश। ल यति यो सल्लाहकारहरूले बुझ्नु पर्यो। तपाईँको माध्यमद्वारा मतलब के भने मन्त्री परिषदका सल्लाहकारहरू हुन्छन् नि, तिनले कुरो के बुझ्नु पर्यो भने एक दिन बिदाको 3 अर्ब रुपियाँ खर्च। अब ठिक छ, तपाईँहरू बिदा दिनुहुन्छ भने 110 दिन या 12 दिन वर्षमा बनाउनुहोस्, तपाईँले काम गर्न सक्नुहुन्छ होइन।
बनाउनुहोस्।
होइन तपाईँलाई अब गजेटमा निस्किए अनुसार बिदा पनि दिने, दसैँ बिदा, तिहार बिदा, आदि बिदा इत्यादि बिदा सबै दिने, उमौली उधौली सबै दिने हो भने यो चाहिँ कटाउनुहोस्।
अब भरत सर, यतिखेर यो सभामुख नियुक्ति हिजो भयो, डिपी अर्याल सभामुखमा नियुक्त हुँदै गर्दाखेरिमा भावुक भए, रवि लामिछानेको अँगालोमा टाँसिएर रोए। एक हिसाबले हो भने त्यहाँ अलिकति भावुकतापूर्ण वातावरण सिर्जना भयो। जे होस्, डिपी अर्यालले गरेको सङ्घर्ष दुःखको एउटा फल पाए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई डिपी अर्यालले?
अनि ठिकै छ नि, मतलब सँग सत्सङ्ग गर्दा मतलब राम्रो सङ्गत गर्न भ्याए होइन। अब एउटा मतलब भनौँ के रविको चाहिँ विश्वासपात्र बने, चान्सले चाहिँ नि यो पाए, ठिकै छ नि। अब मतलब के भने एउटा नेपालको नागरिक हुन् होइन, अरूले पाएछ र उसले नि पाए, यो नयाँ कुरो त भएन नि। हिजो सुभाष नेम्वाङ भएको थियो, अस्ति मतलब के भने घरती मगर पनि भएकी थिइन् होइन, घिमिरे पनि भएका थिए, सबै भइरहेका छन् नि।
भइराखेको थियो। तर अब डिपी अर्यालको यो छोटो समयको एउटा योगदान हेर्दाखेरिमा क्या पार्टीमा सुरुवातीदेखि रवि लामिछानेलाई साथ दिए, रवि लामिछाने जेलमा हुँदाखेरिमा पार्टीलाई फुट्न दिएन, पार्टी बचाएर अघि बढे, सडक आन्दोलन पनि गरे रवि लामिछानेको पक्षमा।
होइन त्यो त यो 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 होइन, यो होइन,
अहिले बालेन शाहहरू आइसकेपछि आफ्नो मर्यादा छोडेर उनीहरूलाई दोस्रो मर्यादा दिन तयार भए, यानि कि कुलमान घिसिङलाई पनि आफूभन्दा अघिल्लो मर्यादामा समेत राखेका थिए, कुनै पदको लोभ गरेनन्।
ठिक छ।
अब गृहमन्त्री बनाउने कुरो थियो, सुदनले आश लोभ गरेपछि ल ठिक छ बन भनेर छोडिदिए। यो हिसाबले हेर्दाखेरिमा त्यागी नेताको रूपमा त चिन्न सकिन्छ नि डिपी अर्याललाई पनि, मिल्दैन त्यसरी?
अहिले त्यसरी त्यागी भन्न मिल्दैन। उनको श्रीमतीले उनको घरमा मेरो लोग्ने त्यागी हो भनेर भनुन् होइन, के त्याग गरिरहेछन् र? अब काम गर्दै थिए, अस्तिसम्म बिजनेसै गर्दै थिए होइन, राम्रै मान्छे, हाम्रो भाइ भतिजै हुन् मेरा त, बिजनेस गर्दै थिए, अहिले पनि भित्रभित्र गरेकै छन् होइन।
3 वर्ष अगाडि बिजनेस गर्दै थिए,
त्यस कारणले त्यागी नभनौँ, चान्सले उनलाई चाहिँ नि रविको चाहिँ दोस्तीको फल,
भाग्य चम्केकै भन्न मिल्छ, रविको निगाहमा भन्न मिल्छ,
निगाह पनि भन्न मिल्दैन, दोस्ती निगाह त भन्न मिल्दैन, पार्टनरसिप एउटा दोस्ती सँगसँगै हिँड्दाखेरि अब जबकि रवि चाहिँ नि एक कदम पछाडि छु, रविभन्दा एक कदम अगाडि बढ्यो,
पार्टनरसिपले गरेर रविभन्दा अगाडि बढ्यो,
बढ्यो नि त। ऊ त तेस्रो बरियातीमा गएर प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, अनि त्यो त सानो कुरो हो र।
गयो, त्यसपछि तेस्रोमा सभामुख।
त्यो फेरि 5 वर्षलाई मोहर लागे जस्तो लाग्छ, मोहर लागे जस्तो लाग्छ।
ढुक्क हो ढुक्क, बरु बालेन सरकार ढलोस्, ऊ ढल्दैन अब।
ऊ ढल्दैन, कानुनले बालन सरकार ढल्छ, यो संसद सबै ढल्छ
यदि संसद विघटन नभएसम्म उहाँ अब ढल्दैन,
होइन, संसद विघटन भए पनि ऊ ढल्दैन।
भए पनि ढल्छ, अर्को नयाँ संसद नआउन्जेलसम्म। ढुक्क भयो अब डिपी अर्याललाई यो एक किसिमले भिआइपी सुविधा पाए, अब भिभिआइपी अझै
ढुक्क भयो। अब भिआइपी सुविधा पाइहाल्यो नि। लक्की मान्छे रहेछ, बधाई छ मेरो, शुभकामना छ होइन।
त्यो उहाँ त्यो हर्षको आँसु होला अलिकति रवि लामिछानेको अँगालोमा मागेर रोए नि, किन रुनु भएको उहाँ?
हुने नै हो नि यार, मतलब
उहाँले पुरानो कुरो सम्झिनु भयो होला है,
हर्षको आँसु कोही पुरानो केही सम्झिँदैन, मतलब एकाएक अब सभामुख तेस्रो बरियातमा जानु भने सानो कुरो हो भने त्यो रुनु कि उनी 25 घन्टा रोएर पनि के फरक पर्दैन।
अवश्य आइलागेको पदले गरेर उहाँलाई आँखामा आँसु आइलाग्यो।
ठिक छ नि। त्यो पनि नेपाली नागरिक भएको कारणले गर्दा उनले पाए, पाउनु पर्ने एउटाले पाउनु ठाउँ उनले पाए, के भयो त, राम्रै भयो नि, राम्रै चलाउन् होइन।
अब यो हो, यो सभामुख त ल निर्विरोध भइगयो, पार्टी बहुमत पार्टीले नै भइगयो। अब उपसभामुखमा पो अलिकति विवाद होला जस्तो देखिएको छ। उपसभामुखमा सबैको एक किसिमले नजर छ, विपक्षी दललाई दिनुपर्ने एउटा कानुनी प्रावधानको कारणले कसलाई दिने त?
कानुनी प्रावधान छ, विपक्षी दल त्यसमा पनि महिलालाई।
महिलालाई दिनुपर्ने, अब पुरुष भइसकेपछि महिलालाई दिनुपर्ने अवस्था छ।
अब यहाँ अब तपाईँको चाहिँ नि के अरे उसको संस्कृति पार्टीको नि दावा छ त्यसमा,
त्यही त, यसमा चाहिँ अब यो उपसभामुखको लागि चाहिँ प्रचण्डले पनि फकाइसकेका छन्, रवि लामिछानेलाई भनिसकेका छन् म राष्ट्रिय सभामा सहयोग गरौँला भन्ने प्रस्ताव राखिसकेका छन्।
नेकपा
अब श्रम संस्कृति पार्टी हर्क साम्पाङले पनि उठाइदिएका छन्, के गर्दो रहेछ हेरौँला, मलाई I love you I love भन्छ बालेनले, माया गर्दो हुन्छ कि गर्दैन रहेछ यहाँबाट थाहा हुन्छ भनेका छन्। अस्ति राप्रपासँग पनि भेटघाट गरे रवि लामिछानेले ज्ञानेन्द्र साईसँग, त्यतातिर दिने जस्तो कुरो पनि आएको छ। अहिले यो उपसभामुख बनाउने कुरामा चाहिँ रवि र बालेनको मत बाजिएको भन्ने कुरा आयो। रवि लामिछानेले चाहिँ राप्रपालाई उपसभामुख दिने भन्ने निष्कर्षमा पुगेको, तर बालेन शाहले चाहिँ हर्क साम्पाङ नयाँ भएको कारणले हर्क साम्पाङको पार्टीलाई नै दिनुपर्छ उपसभामुख भन्ने मत राखेको भन्ने कुरा आएको छ। यो के हो अब फेरि यहाँनिर किचलो
अब यिनीहरूको आन्तरिक कुराको त हामीले अब व्याख्या नगरौँ,
जे होस् बाहिर आइसकेको कुरा हो यो।
ठिक छ, बाहिर आइसके पनि अब उनीहरूको इच्छा अनुसार गरौँ, केही छैन त्यसमा। मतलब के भने हामी होइन, हामीलाई के
यहाँ कसको पल्ला भारी, कसले जित्ने? ल ऊ सभामुखमा त रवि लामिछानेलाई ढुक्क छोडेर तपाईँलाई जसले बनाइ बनाउनुहोस् भनेर डिपीलाई बनाइदियो रविले, ठिक छ। उपसभामुखमा बालेनले पनि दाबी गरे कि अलिकति यहाँ भाग खोजे
होइन, बालेनले त मतलब के भने मन्त्रीहरू पनि त धेरै बनाएका छन् आफ्ना होइन, त्यस कारणले चाहिँ उनले भाग खोजे होइन, उनले आफ्नो वर्चस्व कायम गर्न खोज्या हो।
हो
त्यसमा चाहिँ नि अब उनीहरूको आन्तरिक कुरा हामीले अहिले डिस्कसन नगरौँ।
कि बालेनले हर्कसँगको आफ्नो माया प्रमाणित गर्न खोजे हो?
I love you भन्थ्यो हर्क साम्पाङले, मैले परीक्षा लिएको छु, अहिले उम्मेदवार उठाइदिएको छु, साँच्चीकै माया गर्दो रहेछ कि त्यत्तिकै I love you भनेर चाहिँ थाहा जवाब भन्नुभएको छ।
होइन सुन्नु न, यो राजनीतिमा नि माया भन्ने हुन्छ भने खै मलाई थाहा छैन।
हुँदो रहेछ त अहिले I love you I love you love परेको बालेन शाह हर्कको कुरो त आइरहेछ
त्यो अब यिनीहरू केटाकेटी भयो, यो केटाकेटी रहेछन् भन्ने कुरा थाहा भएन।
संसददेखि।
I love you हुन्छ कहीँ राजनीतिमा?
बालेन शाहले त अस्ति नै भन्नुभएको छ हर्क साम्पाङलाई I love you.
त्यो ठिक छ त, उनीहरू केटाकेटी रहेछन् भनेर बुझ्नु पऱ्यो तपाईँहरूले।
केटाकेटी कि केटा केटा
केटाकेटी भने मतलब के भने चाइल्डहुड, परिपक्वता भएन। पोलिटिक्समा I love you हुन्छ कहीँ? क्या कुरो
देखियो अहिले माया प्रेमको कुरो आउँछ फेरि।
होइन, माया प्रेमको त केटा र केटीको बिचमा हुन्छ या केटा केटा पनि हुन्छ, तर कुन कुन अवस्थामा हुन्छ भन्ने कुरा त्यो I love युले बताउँछ, तपाईँले बताउने मैले बताउने होइन। त्यसै कारण छोडिदिनुहोस् त्यो कुरा।
I love युको अर्थ के हो? देशको लागि।
ल फेरि देशको लागि के मतलब नि भाइ, देश ल I love my country भन्नु पऱ्यो, यो किन भन्ने?
तपाईँ पनि देशलाई माया गर्ने मान्छे हो, त्यस कारणले म पनि तपाईँलाई माया गर्छु भन्न खोजेँ कि बालेनले त्यो भन्न खोजे हर्क साम्पाङले।
के होइन, नो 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 होइन, देश भाँडमा जाओस् तँलाई म माया गर्छु, तँलाई म चान्स दिन्छु, मलाई चान्स they भनेको त्यो चाहिँ नि
हर्क साम्पाङमा त्यत्रो पावर के छ र? 7 सिट त हो नि।
होइन। छोड्ने
हर्क साम्पाङले साथ दिएर बालेन शाहलाई केही हुने होइन।
होइन, एउटा सांसदको पनि भ्यालु भएको हुनाले 57-58 सालमा एउटा सांसद चाहिँ तपाईँको 1-1 करोडमा खरिद बिक्री भएको थियो यो नेपालमा, 1-1 करोड सांसदको।
एउटा सांसदको
अस्ति अस्तिको चाहिँ मतलब के इलेक्सनमा नि त्यो भयो, तर भित्रभित्र भयो होइन, बाहिर देखिएन। त हरेक खेप चाहिँ सांसदको किनबेच हुन्छ यहाँ, त त्यस कारण भ्यालु त छँदैछ नि सांसदको, किन नहुनु?
7 सिटको पनि भ्यालु छ। त्यस कारणले बालेन शाहले हर्क साम्पाङसँग सम्बन्ध बिगार्न चाहँदैनन्।
चाहे मतलब एउटा त लिनै पऱ्यो नि उनीहरूले, हर्क लिए पनि राप्रपा लिए पनि प्रचण्डले एकजना त लिनुपर्छ, किन ठ्याक्क ठ्याक्क दुईजना बढ्ने बित्तिकै उनीहरूको चाहिँ दुई तिहाई हुन्छ।
प्रचण्ड लिए पनि प्रचण्डको दुई तिहाई पुग्छ।
अनि
प्रचण्डले कतिखेर रङ बदल्छ थाहा छैन। प्रचण्डलाई लिगौँ भने विश्वास गर्न सक्ने मान्छे राईको छोरो हो हर्क साम्पाङ। हर्क साम्पाङले उसले वचन दिएपछि उसले धोका दिँदैन भन्ने थाहा छ बालेनलाई, त्यस कारणले बालेनले हर्कलाई लिन चाहन्छ।
हो त्यो चाहिँ
यति चाहिँ बुझ्न सकिन्छ राजनीतिक अर्थमा।
ठिक छ, हेर्नु
माया प्रेमको उनीहरूको जेसुकै होस्,
माया प्रेम बोल्ने कुरै होइन त्यो
राजनीतिक अर्थ चाहिँ यसरी बुझ्न सकिन्छ हामीले।
हो।
रविले चाहिँ राप्रपाबाट के देख्यो त त्यस्तो विधि?
रविले के देख्यो त्यो रविलाई सोध्नुहोस् न, मलाई सोध्ने हो होइन।
अनि यसो हेर्दाखेरिमा के देखेर के स्वार्थ हो क्या रवि लामिछानेको राप्रपालाई ल्याउन खोज्नु?
त्यो अब स्वार्थ भनेको राप्रपालाई मतलब के भने मोड्न, मतलब के भने काम गराउन सकिन्छ, उसलाई चाहिँ मतलब हर्कलाई सकिन्न भन्ने रविले सोचे होला, त्यो उनीहरूको कुरा हो। किन ऊ त अर्कै खालको, हर्क त अर्कै खालको नि होइन, किराँतको हो नि मान्छे, किराँती त किराँती हो नि, उसको त मतलब के भने आफ्नो स्वभाव हुन्छ नि।
मुढे टाइपको मान्छे हो, भेडो भनेको राप्रपालाई बरु पगाल्न सकिन्छ, हर्क साम्पाङलाई पगाल्न सकिँदैन।
सकिन्न।
हर्क साम्पाङले कतिखेर तुच्छ वचन लगाइदिन्छ थाहा छैन भन्ने कुरो बुझाएको छ रवि लामिछानेले।
हो हो
के त्यो भन्न सकिन्छ कि राजावादी धारलाई रासोपातिर समाहित गर्न खोजेको?
होइन, राजावादी त मतलब के भने हर्क पनि राजावादी हुन सक्छन् नि। राजावादी उसले विरोध गरेका छन् र राजाको कहिले गरेका छैन, कहिले गरेका छैन है राजाको विरोध उसले।
छैन, छैन। राजा मलाई बनाउँछु भन्नुहुन्छ बरु बेला बेला, राजा मलाई बनाउँछु भन्नुहुन्छ बेला बेला।
होइन, त्यो यी मूर्ख नेपालीहरूलाई चाहिँ नि मतलब सिकाएको, तिमीहरूले राजा फाल्यो फाल्यो बरु मलाई बनाऊ भने त्यो
राजै चाहिने हो चाहिँ मलाई बनाऊ,
सेटारिकल हो त्यो।
किराँतको छोरा हुँ, पहिला किराँतले राज्य गरेको थियो यहाँ,
किन हाम्रो एलम्बरले राज्य गरेको थियो
म पनि त्यसको दावेदार हुँ।
भनेर भन्छन् नि।
त्यस कारणले हर्क साम्पाङ पनि राजावादी हुनसक्छ, यसमा शङ्का छैन।
होइन, राजावादी नेपालमा तपाईँ सबै राजावादी हेर्नुहोस्,
बालेन पनि हो,
सबै हो, किन बालेन मात्र हो, सबै राजावादी हो।
रवि पनि राजावादी हो।
राज संस्थालाई तपाईँको माइनस गरेकै छैन नि कसैले, कसले गरेछ?
प्रचण्डले
राति राति चाहिँ प्रचण्ड गएर भेट्न जान सक्छ, त्यो मतलब माइनस गर्दैन। त्यो त प्रचण्ड त thanks गर्नुपर्छ राजालाई कि राजाको कारणले गर्दा ऊ चाहिँ मतलब के हो भने
प्रधानमन्त्री हुने अवसर पाए।
होइन, ऊ मतलब के हो भने मर्नबाट बाँच्यो कुरा गर्नुहुन्छ।
ए राजाले बचाइदिएको।
अनि राजाले बचायो नि त, नत्र गिरिजाले चाहिँ चारैतर्फ घेरेर चाहिँ तपाईँको चाहिँ सिद्ध्याइसकेको थियो। त्यो 400-500 फौज चाहिँ उनीहरूको आर्मीको चाहिँ घेराभित्र थियो। त्यतिखेर राजाले चाहिँ गोली नचलाउनु, यिनीहरू पनि नेपाली जनता हो भनेर राजा वीरेन्द्रले भनेको कारणले गर्दा पछि हटेको होइन।
अब प्रचण्डलाई अझै पनि के आश लाग्यो, कतिखेर जेल हालिदिन्छ सुदन गुरुङले थाहा छैन, प्रचण्डलाई ठेगान छैन।
होइन, उसले ठेगाना भएन, उसले त मतलब एउटा अभियान चलाइराखेको छ।
उहाँको भविष्य निश्चित छ त प्रचण्डको अहिले?
अब उहाँको चाहिँ मतलब छोरीको बारेमा, उहाँको बारेमा अब त्यो के अरे सम्पत्ति शुद्धिकरणमा मुद्दा परिआएको छ।
अब केपी ओली गइसक्यो, शेरबहादुर र आर्जुलाई रेड कर्नर जारी गरेर ल्याउँदैछ अरे, अब नेपाल झिकाउँदैछ अरे, प्रचण्डको त पालो नआउला भन्न सकिन्न नि त, उहाँ पनि त जाँदै हुनुहुन्छ जेल।
मर्ने बेलामा उहाँको पनि जीवन सायद जेलमै हो, तैपनि उहाँलाई त्यो पार्टीको त्यो सभामुखको उपसभामुखको के लोभ लाग्यो त? उहाँको राजनीति त अब छैन ठेगान।
होइन होइन, उहाँले त अहिले कतिसम्म भन्नुभएको थियो भने उहाँ रुकुममा जितेर आएर कि म चाहिँ मतलब के भने प्रधानमन्त्री हुन सक्छु भनेर पनि भन्नुभएको थियो।
ए
त्यस्ता मन आत्मरति, मनको लड्डु आत्मरतिको चाहिँ गर्नेको मान्छे हुन् तिनी।
मनको लड्डु, मनको लड्डु मा रमाउने मान्छे।
अब तिनको केही भाउ छैन के, जसरी चाहिँ अहिले बाबुरामको भाउ छैन त्यस्तै तिनको पनि भाउ छैन।
प्रचण्डको पनि त्यस्तै।
त्यस्तै
यो अहिले सुदन गुरुङले गुन्डा नाइके ट्यापे बिचौलिया फटाहरूलाई जुन ठेगान लाउनलाई भनेर एकै दिनमा 200-300 जनालाई थुनिया छन् नि, यो अब के नेपालमा गुन्डागर्दी अब सकिया हो, साम्य हुने वा हो? जिम गरेको बडी बनाएकाहरूलाई त भटाभट जेलमा थुनिदिया छन्। सानो भाइ किम जोम
होइन, जुनसुकै भए तापनि उसले पनि चिनेकै मान्छे होलान् होइन, उनी पनि त्यस्तै खालका थिए भन्ने कुरा, सङ्गत गरेकै मान्छे हुन् होइन।
सङ्गत गरेकै मान्छे हो, चिनिया छन् मान्छे।
त्यस कारणले चाहिँ नि कानुनद्वारा मात्रै कारवाही गर्नुपर्छ। कसैले चाहिँ पाखुरा देखाएर हिँड्यो, गर्दनमा ट्याटो हाल्यो भन्यो भने टाटो उनको पनि छ ट्याटो होइन, सुदन गुरुङको पनि ट्याटो छ नि होइन।
छ, हातमा छ, छ छ।
त त्यसैले त्यसरी गर्नु हुँदैन, कानुनद्वारा गर्नुपर्छ के, कानुन बनाउनुहोस्, कारवाही गर्नुहोस्। अहिले त कानुन
भनेको कि ट्याटो हान्नै नपाउने भन्ने कानुन बनाइदिनु पर्यो, कि जिम गर्नै नपाउने भन्ने कानुन बनाइदिनु पर्यो।
बनाउनुपर्छ नि, बनाउनुपर्छ नि।
जिम गरेर बडी फुलाएको भरमा जेल हालिदिन्छन् फेरि।
अब जस्तो मतलब भनौँ न, राम्रो सभ्य सुसंस्कृत चाहिने मतलब के हो, नागरिकले कपाल पाल्नु हुँदैन, लोग्ने मान्छेले
कपाल ठाडो पारेकाहरू
पर्नु हुँदैन। अहिले त्यसपछि तपाईँको कानमा मुन्द्री लाउनु हुँदैन होइन।
मुन्द्री त अब हाम्रो प्रधानमन्त्रीले टप लगाउनुहुन्छ, त्यसमा त कुरा नगरौँ।
किन नगर्नु, गर्नु हुँदैन भने गर्नु हुँदैन, हामीले भन्यौँ गर्नु, गर्ने उनको इच्छा हो, कानुन छैन क्यारे। म भइदिए कानुन बनाउँथेँ, लोग्ने मान्छेले टप लाउनु हुँदैन, नाक छेड्नु हुँदैन होइन। यहाँ चाहिँ तपाईँको चाहिँ जिब्रोमा चाहिँ नि मतलब के हो, मुन्द्रा लाउनु हुँदैन भनिदिन्थेँ म।
मुन्द्रा लाउनु हुँदैन।
अब म त छैन, तर हाम्रो संस्कारले पनि हाम्रो संस्कृतिले पनि त्यसलाई स्वीकार गर्दैन के। लोग्ने मान्छेले कपाल पारेर चाहिँ मतलब हेर्ने एकचोटि चाहिँ यो उसमै यो बौद्धल आइसकेपछि एउटा एसपी आएका थिए, ट्याक्क आउने बित्तिकै काठमाडौँभरिको कपाल पाल्नेलाई चाहिँ समातेर लगेर कपाल काटिदिए र त्यो एकदम 10 वर्षसम्म त्यो कपाल पाल्नै छोड्यो मान्छेले।
ए
त्यो अलिक कडा कानुन पनि हुनुपर्छ कि। अहिले त हाम्रो प्रधानमन्त्रीले पनि कपाल पालेछन् होइन, दारी पाल्नु बेग्लै हो, दारी पाल्नु बेग्लै, कपाल पाल्नु हुँदैन के कुरो चाहिँ त्यो।
छन्, दारी पनि छ उहाँको।
हाम्रो संस्कृतिले मान्दैन, सुधार गर्दैन, स्वीकार गर्दैन।
दारी पाल्न पाए, कपाल पाल्न पाए।
स्वीकार गऱ्यो भने सबै कपाल पालेर हिँड्ने, जस्तो अझ राम्रोसँगले कपाल पालेर त्यसलाई चाहिँ नि मतलब के भने टिबेटन जस्तो गरेर हिँड्दा पनि के फरक पर्छ र? नजिक भइन्छ के अरे।
चाइनासँग, दलाई लामासँग।
किन चाइनासँग दलाई लामासँग, चाइना दलाई लामा धेरै फरक छ कि चाइना।
हस् हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।